नमस्कार, कान्तिपुर डायरीका साथमा म हिम विक्रम। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध व्यवस्थापिका संसदमा पेश भएको अविश्वास प्रस्तावमाथिको छलफलमा सत्तापक्ष र प्रतिपक्षका सांसदहरू बाँडिएका छन्। सरकार समर्थित दलका सांसदले ओली सरकारको बचाउ प्रयास गरे भने प्रतिपक्षी दलले सरकार एकलौटी ढंगले चलेकाले अविश्वासको प्रस्ताव ल्याउन परेको जिकिर गरे। अविश्वासको प्रस्तावमाथि भोलि पनि छलफल जारी रहनेछ। अविश्वासको प्रस्तावमाथि छलफल सकिएपछि प्रधानमन्त्री ओलीले जवाब दिनुहुने कार्यक्रम छ। त्यसपछि मात्र प्रस्तावमाथि मतदान हुने संसद सचिवालयका सहप्रवक्ता सुदर्शन कुइकेलले जानकारी दिनुभयो। बैठक भोलि बिहान 11 बजेका लागि बोलाइएको छ। विजय कुमार गच्छदार नेतृत्वको मधेसी फोरम लोकतान्त्रिकले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। पार्टीको आज बसेको संसदीय दल र सम्पादन समितिको संयुक्त बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिँदै संसदमा दर्ता भएको अविश्वासको प्रस्तावको पक्षमा मतदान गर्ने निर्णय गरेको छ। प्रमुख सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको अवस्थामा अल्पमतमा परेको सरकारमा बस्न नसकिने भन्दै पार्टीले समर्थन फिर्ता लिएको हो। सरकारको आर्थिक विधेयक अल्पमतमा पर्दै अस्वीकृत भइसकेको अवस्थामा सरकारमा बस्नुको औचित्य नहुने भन्दै समर्थन फिर्ता लिएको नेता रामजनम चौधरीले बताउनुभयो। लोकतान्त्रिकका 14 सांसद रहेका छन्। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टीले एमाले अध्यक्ष केपी ओली नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। चाबैलस्थित पार्टी कार्यालयमा बसेको पार्टीको संसदीय समितिको बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिँदै पार्टीका तर्फबाट सरकारमा सहभागी मन्त्रीलाई फिर्ता बोलाउने निर्णय गरेको सो पार्टीका सहप्रवक्ता किरण गिरीले जानकारी दिनुभयो। बैठकले संसदमा छलफल भइरहेको सरकार विरुद्धको अविश्वासको प्रस्तावको पक्षमा मतदानमा सहभागी हुन संसदीय दललाई निर्देशन दिएको गिरीले बताउनुभयो। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। त्रिवी शिक्षण अस्पतालमा आठौं पटक आमरण अनसनमा बसेका डाक्टर गोविन्द केसीको पक्षमा काठमाडौँमा सर्वसाधारण विद्यार्थी तथा अन्य पेशाकर्मीले ऐक्यबद्धता जनाउँदै प्रदर्शन गरेका छन्। बिहान 11 बजे काठमाडौँको माइतीघर मण्डलामा हजारौंको संख्यामा जम्मा भएका सर्वसाधारणले नयाँ बानेश्वर पुगेर धरना दिएका हुन्। उनीहरूले विभिन्न नारा लेखिएका प्लेकार्ड बोकेर नयाँ बानेश्वर चोकमा धरना दिएका हुन्। यसैबीच अनसनरत डाक्टर गोविन्द केसीले आफ्नो भन्दा 3 करोड नेपाली जनताको स्वास्थ्य ठूलो रहेकाले माग पूरा नभएसम्म अनसन जारी राख्ने बताउनु भएको छ। डाक्टर केसीको समर्थनमा निकालिएको र्याली पछिको कोणसभालाई टेलिफोनबाटै सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अख्तियारले नै भ्रष्टाचारीलाई प्रश्रय दिइरहेको उहाँको भनाइ थियो। उहाँले चिकित्सा शिक्षामा सबैको पहुँच पुर्याउने आफ्नो अभियानलाई युवाहरूले अगाडि बढाउन समेत आग्रह गर्नुभएको छ। यसैबीच सरकारद्वारा गठित समिति र डाक्टर गोविन्द केसीका प्रतिनिधिबीच भएको वार्तामा मनमोहन प्रतिष्ठान विधेयकलाई लिएर समस्या भएपछि 2 दिन यता जारी वार्ता निष्कर्षमा पुग्न सकेको छैन। चिकित्सा शिक्षा र सेवामा सुधार, प्रस्तावित मनमोहन प्रतिष्ठान विधेयक फिर्ता लगायत डाक्टर केसीले उठाएका 4 मुद्दे मागका सम्बन्धमा बुँदागत छलफल भए पनि सहमति हुने सम्भावना नरहेको डाक्टर केसीका तर्फबाट वार्तामा सहभागी डाक्टर अञ्जन सापकोटाले जानकारी दिनुभयो। गत आर्थिक वर्षमा वैदेशिक रोजगारमा जाने नेपालीको संख्यामा उल्लेख्य रूपमा घटेको छ। यो वर्ष अघिल्लो आर्थिक वर्षभन्दा 94,174 कम रहेको वैदेशिक रोजगार विभागले जनाएको छ। आर्थिक वर्ष 2071-72मा 5,12,887 जना वैदेशिक रोजगारीमा गएकोमा गत आर्थिक वर्षमा संख्या घटेर 4,18,713 पुगेको छ। यो अघिल्लो आर्थिक वर्षभन्दा 13% कम हो। गत आर्थिक वर्षमा सबैभन्दा बढी साउदी अरबमा नेपाली रोजगारीमा गएका छन्। विभागका प्रवक्ता मोहन अधिकारीका अनुसार भूकम्पपछि पुनर्निर्माणका लागि स्वदेशमै अवसर हुनु, नाकाबन्दी, मलेसियाको आकर्षण घट्नु, निशुल्क टिकट र प्रवेशाज्ञापछि व्यवसायीको आन्दोलन लगायतका कारण विदेशी नै नेपालीको संख्या घटेको हो। हौस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन राति 9 बजे हुनेछ। तबसम्मका लागि हिम विक्रम बिदा हुन्छु। नमस्कार।